तपाईँ अब अस्ट्रेलिया बस्नुहुन्छ, त्यहाँ व्यवसाय गर्नुहुन्छ होइन? तपाईँको सामाजिक सञ्जालहरू हेर्दाखेरि तपाईँ यति हतारमा देखिनुहुन्छ कि एउटा निश्चित एउटा तपाईँको चाहिँ गोल लिएर काठमाडौँ आउनुहुन्छ, नेपाल आउनुहुन्छ, अनि त्यो एकदमै आफै खटिएर त्यसलाई कम्प्लिट गर्नुहुन्छ अनि फेरि तत्कालै फर्किहाल्नुहुन्छ। मैले सुनेअनुसार तपाईँ हिजो मात्रै काठमाडौँ आउनुभएको थियो, आज अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ होइन? सम्भवतः बुवामा बस्नुभयो, घर पनि यो नेपाल बसाइमा जम्मा एक रात बस्नुभएको थियो। यो सबै चिज केले इन्सपायर गर्छ?
अब यो भन्न पनि एकदम अप्ठ्यारो छ। अब मैले यत्रो प्रोजेक्ट हात हालिसकेपछि काम गर्ने तरिका चाहिँ टोटल्ली फरक हुनुपर्छ र पर्थ्यो पनि। मैले एउटा व्यक्तिले स्टेडियम बनाउँछु भनेको कुरा चाहिँ आफैमा एउटा मूर्खतापूर्ण काम हो। यसलाई म एज अ बोस भएर काम गऱ्यो भने यसको रिजल्ट आउँदैन भन्ने कुरा मैले धेरै पटक अरू इक्जाम्पलबाट सिकिरहेको छु। त्यही भएर म जे बोल्छु त्यो त्यति दिनमा अथवा त्यति टाइममा सक्नुपर्ने हुन्छ। त्यही भएर मैले अरूलाई लगाउनुभन्दा पनि म आफै खटेपछि अरू आफै खटिन्छ। मैले अहिले परिवार, घर परिवार, भेटघाट यी कुराहरू भन्दा चाहिँ मैले काममा फोकस गरेको छु। आफ्नै घरमा म रातिको 11 बजे पुगेको थिएँ र बिहान 7 बजे हिँडेँ। म त्यति धेरै बस्न पनि पाइनँ, तर ती बस्ने चिजहरू त बरु पछि बनाउन सकिन्छ। मैले जे बोलेको थिएँ त्यो चिज मैले सकेँ भनिसकेपछि एउटा उद्देश्य लिएर आउनुपर्छ। फेरि मलाई कमाउन त उतै जानुपर्छ, यहाँ बसिराख्यो भने पनि फेरि पैसा आउँदैन। त्यही भएर एउटा ट्याक्स र सर्टेन एमाउन्ट चाहिँ मैले जम्मा गरेर हिँड्छु अनि त्यो काम सकिसकेपछि म फेरि तुरुन्त जान्छु, फेरि फाइनेन्सियल कलेक्सन गर्नुपर्ने हुन्छ, उता गएर फेरि 18-20 घन्टा काम गर्छु अनि फेरि अलिकति जम्मा गर्छु, फेरि अर्को ट्याक्स बोकेर आउँछु। त्यो भएको कारणले गर्दा मलाई एकदम हतार हुन्छ र मेरो डेडिकेटेड टाइमभित्र चाहिँ सक्नुपर्ने हुन्छ।
तपाईँले अघि भन्नुभयो नि फेरि पनि मैले कमाउनु छ, कमाउनुको लागि मैले विदेश जानु छ, अस्ट्रेलिया जानु छ, फेरि लिएर आउनु छ त्यहाँबाट। यो चिजहरू सुनिरहँदाखेरि चाहिँ विदेशमा बस्ने नेपालीहरू जति पनि हुनुहुन्छ, भनौँ न नेपाली डायस्पोरा, के लाग्छ होला उहाँलाई,
यस्तो हो, अब देशको स्थितिले गर्दा धेरै मान्छेहरूलाई नेपालमा गर्ने वातावरण छैन, यहाँ इन्भेस्टमेन्ट गर्न गाह्रो छ, खुवाउनुपर्छ पैसा, एकदम प्रोसेसमा झन्झट छ, धेरै मान्छेहरू चिनेको हुनुपर्छ, अनि नेपालमा भविष्य देखिँदैन भन्ने सबैलाई लाग्छ। त्यो नर्मल कुरा पनि हो र अहिलेसम्मको स्थिति हेर्दा त्यस्तै पनि देखिन्छ। तर आशाको किरण जगाउनको लागि कोही न कोही व्यक्तिले सुरु गर्नै पर्छ। त्यसमा आफ्नो सेक्टरमा जस्तै अब अहिले ऊर्जाको क्षेत्रमा हेऱ्यो भने जस्तै कुलमान घिसिङ आइसकेपछि जुन विद्युतमा एउटा आमूल परिवर्तन आयो, हुन त अब सरकार सबैले गरे, तर देख्दाखेरि चाहिँ एकजनाले गर्दाखेरि यस्तो हुन्छ भन्ने त्यहाँ सेट भयो। यस्तै एक एकजना मान्छेले कहीँ न कहीँ सेट गर्ने। म विदेशमा बस्ने मान्छेले पनि नेपालमा सहज तरिकाले काम गर्न सकिन्छ, इन्भेस्टमेन्ट गर्नको लागि त्यति रिस्क छैन, त्यहाँ सबैले सपोर्ट गर्छन्, देशको लागि केही गरेको पनि हुन्छ। यी चिजहरूको इक्जाम्पल सेट गर्नुपर्ने थियो, त्यसमा पात्र चाहिँ म भएको हो। त्यो भएर आम जति पनि विदेशमा बसिरहनु भएको छ, अब चाहिँ उहाँले सोच्ने तरिका चाहिँ फरक भएको छ। विनोद कुँवरले एक्लै 70-80 करोडको इन्भेस्टमेन्ट गर्छ र उसलाई रिस्क छैन भने हामी पनि सक्दो सानो भए पनि इन्भेस्टमेन्ट गरौँ भन्ने चिज चाहिँ अहिले परदेशमा बस्ने सबैलाई लागेको छ। यसले अन्तिममा चाहिँ देशको विकास र देशप्रतिको माया बढाउने काम गर्छ।
के भन्नुहुन्छ उहाँहरू चाहिँ?
आउनुहोस्, टेन्सन नगर्नुहोस्, तपाईँलाई अप्ठ्यारो छ भने मै सहयोग गर्छु, म आफै देश फर्किँदैछु र धेरैलाई फर्काउन चाहन्छु। एउटा उद्देश्य बोकेर विदेश जाने हो, त्यो पुरा भइसकेपछि आफ्नो देशमा फर्किनुपर्छ। देशभन्दा ठुलो कुरा केही पनि छैन। देशको माया, तपाईँले झन्डा बोकेर हिँड्नुहुन्छ, त्यहाँ पनि गाडीमा लगाउनुहुन्छ, नेपाली गीत सुन्नुहुन्छ, त्यही हो देश। त्यसमा सकिन्छ भने चाहिँ देश फर्कौँ, देशलाई केही गरौँ, हामी सबै मिलेर गर्ने। देशले दियो भन्दा पनि देशलाई हामी के दिन सक्छौँ भनेर हिँडौँ। सबैले राम्रो काम गरियो भने हाम्रो पासपोर्टको ऱ्याङ्किङ मात्रै माथि गयो भने पनि हामी विदेश जाँदा जुन चाहिँ हामीले एउटा विभेदपूर्ण व्यवहार धेरैले भोगेको सुन्छौँ, त्यसको चाहिँ अन्त्य हुन्छ। पहिला देश बन्नुपर्छ, कुनै पनि व्यक्ति बनेर कहिले पनि राम्रो चाहिँ हुँदैन। देश बन्यो भने सबैलाई राम्रो।
यस बिचमा चाहिँ तपाईँले यो प्रोजेक्ट नेपालमा सञ्चालन गरिरहँदाखेरि यति महत्त्वाकांक्षी प्रोजेक्ट थियो कि एउटा व्यक्तिले चाहिँ रङ्गशाला बनाउने कुरा, त्यो पनि फ्लड लाइट सहितको, त्यति व्यापक सहित होइन, भनेको तपाईँ आफू बस्दै आएको अस्ट्रेलियामा बस्ने नेपालीहरू अथवा एनआरएनए जो समुदाय हुनुहुन्छ उहाँहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभएको थियो?
जहाँ पनि मेरो अब मैले टाढा त नजाउँ, मेरो परिवारले पनि सुरुमा बनाउँछु भन्दा ट्रस्ट गर्ने कुरा भएन। मेरो मम्मी बुवाले पनि घरहरू किन्दै हुन्थ्यो, जग्गा जोड्दै हुन्थ्यो, पछिलाई होइन गाह्रो पर्दाखेरि काम लाग्थ्यो भन्ने कुरा त त्यो नर्मल कुरा हो। त आम जनतालाई पनि यो हुन्छ भन्ने कुरा लाग्छ। पहिला ट्रस्ट त हुँदैन। अस्ट्रेलियामा पनि त्यही केस थियो। अब मैले बनाउँछु भनेर घोषणा चाहिँ गरेर गएँ, कसरी बनाउँछ भन्ने त हुन्थ्यो, तर गर्दै गइसकेपछि अब त्यो कुरालाई अहिले सबैभन्दा सपोर्ट गर्ने त मेरो अस्ट्रेलिया नै हो।
किनभने म त्यही बसिरहेको छु, त्यहाँको समाजले मलाई सपोर्ट गरिरहेको छ, इन्करेज गरिरहेको छ, मोटिभेसन गरिरहेको छ। कसैले नेगेटिभ भनेर मोटिभेट गरिरहेको छ, कसैले पोजिटिभ भनेर गरिरहेको छ। त हामी छिमेकीमा बसिसकेपछि त्यो पोजिटिभ नेगेटिभ हुन्छ, तर यहाँसम्म लिनमा अस्ट्रेलियावासीहरूको सबैभन्दा ठुलो हात छ।
अब तपाईँ एउटा विदेशमा बस्ने नेपालीहरूको लागि विदेशमा रहेर पनि गर्न सक्छ है नेपालको लागि भन्ने एउटा इक्जाम्पल सेट गर्दै हुनुहुन्छ होइन? तपाईँ आफै चाहिँ नेपालमा अहिले भइरहेका जति पनि गतिविधिहरू छन्, खास गरी लिडरसिपको लेभलबाट तपाईँलाई इम्प्याक्ट पारेका, तपाईँलाई चाहिँ ओहो देश बन्दैछ है भन्ने लेभलका यी मान्छेहरूले चाहिँ देश बनाउँदैछन् है भन्ने टाइपको लेभलका मान्छेहरू चाहिँ आजको दिनमा ठ्याक्कै तपाईँको दिमागमा मैले यो क्वेसन गरिरहँदाखेरि आउने नामहरू के के छन्?
यस्तो हुन्छ, अब सबै आफ्नो समयमा लिडर हुनुहुन्थ्यो, कुनै समय एक कालखण्डमा एउटाले लिडरसिप गर्यो, तर अब अझै पनि यसैले नै देश बनाउँछ भन्दै चाहिँ अझै पनि मलाई त्यति धेरै विश्वास चाहिँ छैन। तर त्यो भन्दैमा फेरि केही पनि गर्नुहुन्न भनेको होइन, तर अब अहिले नयाँ हामीले हेर्ने भनेको नयाँ जेनेरेसन हो। रविजीहरू आउनुभयो, एक लेभलको आश थियो, अझै पनि छ, हराएको छैन। बालेनजीहरू आउनु भएको छ, त्यो लेभलको छ। तर अब एक्लै एउटा व्यक्तिले मात्रै त अलिकति गाह्रै कुरा हुन्छ, तर उहाँहरूले पनि एउटा राम्रो काम गर्ने र देशलाई माया गर्नेहरूको टिम बनाएर लग्यो भने, र पुरानोलाई फेरि गाली गरेर पनि हुँदैन, उहाँहरूलाई रेस्पेक्ट यहाँसम्म त लिनुभयो, धान दिनुभयो, हामी यहाँ आयौँ उहाँकै कारणले आयौँ, त्यही भएर उहाँहरूलाई रेस्पेक्ट गर्दै र नयाँ एउटा टिम फर्मेसन्स गरेर अथवा निस्वार्थ देशको लागि मात्रै गर्ने व्यक्तिहरूको सामान्य उदय त भएको छ, तर एउटा समय नबिताएसम्ममा यही व्यक्तिले देशको लागि हो भन्न त गाह्रो हुन्छ। अहिले पनि मलाई भन्नुहुन्छ तपाईँ अब देशमा फर्किनुपर्छ, राजनीति गर्नुपर्छ, तर अहिले डिसिजन गर्ने बेला पनि भएको छैन। बालेनजीहरूको उदय राम्रो छ अहिलेसम्म हेर्दाखेरि। अब त्यही एजले मात्रै विकास हुन्छ भन्ने होइन। ललितपुरको विकासमा जसरी काम भइरहेछ, उहाँको एज हेऱ्यो भने त एकदमै एजेड मान्छे हो नि त, तर विकास त एकदम राम्रो भएको छ। त्यही भएर विचार नयाँ हुनुपर्छ, नयाँ केही गर्छु भन्ने सोच भयो भने देश बनाउन सकिन्छ। तत्कालको लागि केही आशा लाग्दा नेताहरू चाहिँ आउनु भएको छ, तर अहिले नै उहाँहरूले गरेको कुरामा र उहाँले मात्रै देश बनाउँछ भन्ने कुरा त अझै मैले डिसाइड गर्न सकेको छैन। तर उहाँ हामी जस्तै टिमहरू बनाएर नयाँ मोडलको साथ आयो भने चाहिँ देश बन्छ भन्ने कुरामा त ढुक्क छु।
जस्तो तपाईँ जतिको भिजन भएको व्यक्तिले चाहिँ के के प्यारामिटर्सहरू हेर्दो रहेछ, यो मान्छेले चाहिँ देशको लागि गर्न सक्छ है अथवा यो देश चाहिँ यसले चाहिँ देश बनाउन सक्छ है भन्ने चिज चाहिँ के के कुरा म्याटर गर्छ तपाईँको लागि चाहिँ?
मलाई त सबैभन्दा म्याटर गर्ने एउटै कुरा भनेको बोलेको पुरा गर्नुपर्छ। जे हामी बोल्छौँ पब्लिकमा आएर बोलिसकेपछि त्यो पुरा गर्नुपर्छ। मैले आज बाटो बनाउँछु अथवा खेल मैदान बनाउँछु अथवा रोजगारी सिर्जना गर्छु भनेर भाषण होइन कि एक्सनमा चाहिँ जानु पर्यो, त्यो इन्जिनियरिङ डिजाइनसहित। अनि बोल्ने बेलामा चाहिँ एकदम ख्याल गरेर बोल्नु पर्यो। यसै पब्लिकले होइन उचाल्यो भने बोल्नु हुँदैन। आफूले पहिला रिसर्च गरेर त्यसको डकुमेन्टेसन गरेर अब यतिको चाहिँ हामी गर्न सक्छौँ है, यो चाहिँ नेपालको लागि पोसिबल। हामी फिजिबिलिटी नै अध्ययन गर्दैनौँ होइन, यो पोसिबल छ कि छैन, यसको इम्प्याक्ट कति छ, यस्ता कुराहरूको एकदम गहिरो अध्ययन गरेर अनि टिम बनाएर पछाडिको टिमले त्यसमा रिसर्च गरेर काम गरेर बल्ल बोल्ने हो। मैले देखिरहेको चाहिँ उल्टो पहिला बोल्ने अनि रिसर्च गर्ने, यो कुराहरू चाहिँ चेन्ज भयो भने त्यस्तो व्यक्तिले चाहिँ देश बनाउन सक्छ। जो व्यक्तिले जे बोल्छ त्यो गर्छ।